बिरेर ड्याङ ड्याङ हिँड्नु हो, हातमा उचाल्नु हो, कानमा बोक्नु हो, पिठ्युमा बोक्नु हो। मेदा भनेको उल अथवा रुल पार्टिकल आएको छ भने नोचिदा लगाउनु होला, ई अथवा गा पार्टिकल आएको छ भने तना। बस पार्कबाट गाडी छुट्नु भनेको तनादा भइहाल्यो, आफ्नो कारणले गाडी छुट्नु भनेको नोचिदा हो। नमस्ते, 안녕하십니까। ल फेरि फिडब्याक सहित म उपस्थित भइसकेको छु। आज पनि तपाईहरुले 20 मिलाउनु पर्छ, रिडिङ 20, लिसनिङ 20। आज रिडिङको कुरा आउँछ र योभन्दा अगाडिको भिडियोमा तपाईहरु 3 नम्बर, 7 नम्बर, 8 नम्बरमा कन्फ्युज हुनुहुन्छ, फेरि एकचोटि भिडियो हेर्नु होला, बुझिन्छ है त। त्यो मिस्टेक छैन, त्यो एकदम ठिक छ, राइट छ। अब यतापट्टि हेरौँ आजको सेटमा जाउँ। ल 다음 मिचुल छिन फुबनी मान्नन गसुल मोसिमनिका भने चाहिँ मान्नन गसुल मोसिमनिका मिचुलमा छौँ है त हामी। अझै फन्गेरुल छेसयो ल नै। अब फन्गेरुल छिदा, फन्गे भने के हो त भन्ने कुरा आयो। फन्गे भनेको चट्याङ, चट्याङ। ल हेर्नुहोस् है, अब फन्गे चट्याङ हो, छेसयो चट्याङ लाग्यो, चट्याङ पर्यो भन्छौँ नि हामी, तर यसको फन्गेरुल छिदा भने हो, फन्गेरुल छिदा हुन्छ। ओरिजिनल छिदा भएको भए मिल्थ्यो, डुप्लिकेट छिदा भयो मिलेन है त। यो फन्गेरुल छिदा भनेपछि चट्याङ लाग्नु अथवा चट्याङ पर्नु भन्छ के भन्छ? ल चट्याङ पर्नु भन्छ ल। त्यसपछि हेरौँ अझै छन्नेके सुच्चेरुल हाल गयो, अझै भनेको छ हिजोको कुरा गरेको छ, पछाडि हाल गयो गर्नेछु भन्ने मिलेन, फ्युचर टेन्स भयो। नाल्सिका छज्जी मालको खुर्मी के हो, मौसम चाहिँ र छोत्ता भनेको राम्रो नभएर खुर्मी के हो, बादल लागिरहेको छ। खुर्मी केदा बादल लाग्नु है, खुर्मी किदा भने के हो त बादल लाग्नु भनेपछि आन्सर मिले जस्तो छ। छुमारे यङमारुल फसयो भनेको चाहिँ ल हेर्ने फवासयो, फवासयो, फासयो, फासयो नभएर के हो त फसयो है, फसयो, फसयो भनेको ल। त्यही भएर 4 पनि मिलेन। 4 को के मिलेन त? यो फोदामा आश्रय नभएर के हुन्छ फासयो हुन्छ, त्यसकारण यो पनि मिलेन। अर्को फेरि मिचुलमा जाउँ। मिचुल वैशाखा खाक्का वास खरवासयो, कम्पनी नजिकै भएर हिँडेर आए। खाक्का वास, ल हेर्नुहोस् है, खाक्काप्ताको भिएसटी खाक्का भयो है, खाक्का प्लस जोडिने आश नै हो, तर के हुन्छ त खाक्का वस हुनुपर्ने है, खाक्का वस हुनुपर्ने। के भइदियो त यहाँ खाक्का वास भएको छ, त्यही भएर मिलेन। आन्सर हुनुपर्छ खाक्का वस, यहाँ छ खाक्का वास, त्यही भएर मिलेन। अब यसको नियम मैले बारम्बार तपाईँहरूलाई भनेकै छु धेरै पटक। के हुन्छ त भन्दा यो खाक्काप्ता छ नि, खोप्ता र थोप्ता बाहेक आ र अबाट सुरु हुने व्याकरणहरूमा जहिले पनि वस हुन्छ, त्यही भएर खाक्का वस। छिङ्गुरुल मान्ना र खोह्याङे वासयो, साथीलाई भेट्न गाउँ आए। अब यहाँनिर इदोङथोङसा छ, यहाँ र र ग्रामर छ, मिलिरहेको छ, त्यस्तै पनि हेरौँ। त्योभन्दा पछाडि 3 को हेरौँ। एङवा सिछङी सिरस हो। अब यहाँनिर सिरस सिल्था हुने हो, सिरस हुनुपर्ने, सिरस भयो, यो पनि मिलेन। र छिबुल छिसुरेम्यान, छिसुरेम्यान नभएर आन्सर के हुनुपर्छ छिउर्यम्यान भएको भए मिल्थ्यो, छिउरेम्यान मिल्ने हो, थुनी फिर्यो पैसा आवश्यक छ भनेपछि आन्सर कति भयो? 2 नम्बर। ल यसरी चाहिँ याद गर्नु होला है त। त्यसपछि हेरौँ क्वेसन नम्बर 3 तिर लागौँ है। 3 मा क्वेसन नम्बर 3 मा हेरौँ। थाम थानोमा फिसोथान मारुल मेसुमिका, फिसोथान माल भनेको चाहिँ फिसोथान माल भनेको उस्तै मिल्ने कुरा, ल नै मिल्ने कुरा हेर्नुहोस्। हाराक भनेको चाहिँ तपाईँहरूले ध्यान दिएर हेर्नुहोस् त, यसमा के लेखेको छ। अलि सुपर फास्ट भएको मान्छे, अलि तेज दिमाग के अरे लगाउने मान्छेले बिगार्ने खालको क्वेसन हो। तपाईँहरू पनि ध्यान दिएर हेर्नुहोस्। यहाँनिर हाराक भनेको चाहिँ हाराक, हराक भने बेग्लै कुरा हो, हराक भनेको बेग्लै कुरा हो। हराक भनेको अनुमति है, अनुमति। अनि हाराक भनेको खाम्सो, कम हुनु के, हाराक भनेको कम हुनु, कम हुनु, घट्नु भनौँ न, घट्नु हो। यसरी चाहिँ याद गर्ने। अब हामीलाई फिसोथान माल चाहियो। हराक भनेको अनुमति हो, हयङ भने पनि अनुमति हो। अब तपाईँहरूलाई इक्जाममा हराक आएको छ कि हाराक आएको छ त्यो कुरा चाहिँ याद गर्नुपर्छ, त्यो इम्पोर्टेन्ट कुरा हुन्छ। अब यसको खाम्सो भने घट्नु हो, खाम्सो भने घट्नु भइहाल्यो। अनि छङ्गु भनेको माग हो, छङ्गु माग भइहाल्यो है। अनि मेन्जप भनेको छ, मेन्जप भने त इन्टरभ्यू भइहाल्यो, अन्तर्वार्ता, अन्तर्वार्ता। मेन्जक भनेको चाहिँ क्षेत्र, मेन्जक भनेको क्षेत्र, मेन्जप भनेको अन्तर्वार्ता है त। ल आन्सर के भयो त? 2 नम्बर भइहाल्यो। थाम थानवा ख्वानगे इन्नन गसल मसिमका तलको शब्दसँग सम्बन्ध, ख्वानगे इन्नन सम्बन्ध भएको कुरा मौसिमका के हो रे? अब सम्बन्धित कुरा चाहियो। ख्वानगे इन्ननमा छौँ हामी। नानबाङ भनेको छ, नानबाङको अर्थ हुन्छ कोठा तातो हुनु। ल नै अब कोठा तातो केले बनाउँछ? उइर्यो भनेको छ, उइर्यो। यहाँनिर हेर ओन्डोल, ओन्डोल भनेको भुइँ तताउने सिस्टम हो यो, भुइँ तताउने है, भुइँ तताउने परम्परागत प्रणाली भनेकै भुइँ तताउने परम्परागत प्रणालीलाई चाहिँ भन्छ है, प्रणालीलाई ओन्डोल भन्छ। यो उइर्यो भनेको छ, उइर्योको अर्थ के हो त भन्दा उइर्यो, सरी उइर्यो होइन, उइर्यो भने मेडिकल, मेडिकल सामग्रीहरू भन्छ है, मेडिकल सामग्री भन्छ। उइर्यो भने वस्त्र, कपडा, कपडा भनौँ है, कपडा। र सनपुङ्गी भने पंखा। अब यहाँनिर ध्यान दिने, यो मेडिकल क्षेत्र भयो, उइर्यो भन्छ, मेडिकल इन्स्ट्रुमेन्टहरू भन्छ है, त्यसै गरी मेडिकल सामग्रीहरू औषधिहरूलाई भनेको हो। अनि उइर्यो भनेको के हो त? कपडा, वस्त्रलाई भनेको हो। र सनपुङ्गी भनेको के हो त? पंखा हो। सनपुङ्गी पनि होइन, कपडा पनि होइन, मेडिकलका कुराहरू पनि परेन। आन्सर के भइहाल्यो? ओन्डोल। नानबाङ सम्बन्धित कुरा कोसँग हो त? ओन्डोलसँग सम्बन्धित छ। अब क्वेसन नम्बर 5 मा जाउँ है त। 5 देखि 8 सम्म फिनखाने छ, एकदम मिलाउनुहुन्छ आशा छ। फिनखाने तुरखाल खाजाङ आलमाजन गसल खुरो सिप्स्यो मिल्ने कुरा छान्नुहोस् भनेको छ। ल हेरौँ आन्सर छानौँ। खिगे पुपुमी थानथान हेगे भनेको, थानथान हागे भनेको बलियो हुने गरी, बलियो हुने गरी, एकदम कडा हुने गरी भने क्या, बलियो हुने गरी भने के हो त? कडा, कडा क्या नखोलिने, कडा हुने गरी, बलियो हुने गरी। खोजङ थै ससा फिक्स भएर फुल्लरुल सायुङ एस, फुल्ल भनेको खोल्नेवाला थियो, सायुङ एस प्रयोग गरेर फुबुल पाट पूर्जालाई डड्ड सल्छी हेसयो जडान गरे, जडान गरे। फुल्ली हेसयो छुट्याए भनेको खोले, छुट्याए भनेको के हो त? खोले भने है, खोले। अनि सन्साङ थैसयो, सन्साङ भनेको फुट्यो, नष्ट भयो भने है, फुट्यो नष्ट भयो। र फासन थैसयो भने पनि के हो त? फुट्यो भने फुट्यो भनेकै। अब फिक्स भएको, एकदम कडासँग फिक्स भएको खोजङ थैस भनेको छ भएको पाट पूर्जालाई, मेसिनको पाट पूर्जालाई फुल्ल रुल सायङ एस फुल्ल प्रयोग गरेर फुफुमुल पाट पूर्जालाई के गरे त? फुल्लियो हेसयो भनेको, सरी फुल्ली, फुल्ली होइन कि फुल्ली, फुल्ली हेसयो भनेको के हो त? छुट्याए अथवा खोले भनेको। नर्मल्ली यो फुल्ली भनेको के हो त? फुल्ली आधा भन्छ है। यो फुल्ली आधा भनेको प्रकार अनुसार छुट्याउनु हो। अब यहाँ पाठ पूर्जा खोल्नुमा पनि प्रयोग गरियो है त, प्रकार अनुसार छुट्याउनु हो। अब यो पाठ पूर्जा खोल्नुमा पनि यसको प्रयोग गरिन्छ। त्यसपछि हेरौँ क्वेसन नम्बर 6 तिर लागौँ। अब 6 नम्बरमा हेरौँ। सुमात फार्मल थोङ्गे भनेको चाहिँ स्मार्टफोन मार्फत नोङ्या भानग्यङमोल भनेको कृषिको वातावरणलाई खेसन आगो सुधार गरेर सेङसान सनुल खिगे भनेको चाहिँ उत्पादकत्वलाई खिगे भनेको ठुलो रूपमा डट डट सुई सुविधा गर्न सकिन्छ। खाम्सो सिकिल, खाम्सो भनेको हरास, हरास भनेको घटाउन सकिन्छ भनेको। छुमुल सिकिल अर्डर गर्नु भनेको, अर्डर गर्नु, हरास गर्नु भइहाल्यो। ह्याङसाङ सिकिल भनेको सुधार्नु, सुधार गर्नु। त्यसै गरी फेदाल सिकिल भनेको डेलिभरी गर्नु, डेलिभरी गर्नु भनेपछि अब तपाईहरुले ध्यान दिने के हुने भयो त यहाँनिर? फेदाल सिकिल भने डेलिभरी गर्नु भइहाल्यो हो। आन्सर के भयो अब?
खाम्सो सिकिल होइन, छुमन सिकिल पनि भएन, सुधार गर्ने कुरा आयो, त्यही भएर आन्सर कति भयो? ह्याङसाङ सिकिल, सुधार गर्न सकिन्छ भनेकै। स्मार्टफोनमा अब कृषि वातावरणलाई चाहिँ खेसान हाँगो सुधार गरेर सेङसाङ सङ्गल खुगे भनेको छ। अब सेङसाङ सन भनेको उत्पादकत्वलाई पनि ठुलो आकारमा सुधार गर्न सकिन्छ भनेको है त। क्वेसन नम्बर 7 मा जाउँ है। 7 मा 7 8 हेरौँ, पिनखानेहरू छ। वनुल आछिमे आज बिहान भनेको छ। छुल्गु सिगाने, छुल्गुन भनेको काममा जाने समयमा फसुरुल नोछेसयो, के भइहाल्यो? बस छुट्यो। नोच्छिदा, नोच्छिदा र यहाँनिर तनादा भन्ने दुईटा वर्ड छ। यो नोच्छिदा भन्ने वर्ड एउटा आयो है, अनि तनादा भन्ने अर्को वर्ड आयो, तनादा। अब नोच्छिदा भने पनि छुट्नु हो, तनादा पनि छुट्नु हो। यो चाहिँ आफ्नो कारणले हो, आफ्नो कारणले छुट्ने हो, छुट्नु भनेको हो है। अनि यो चाहिँ समयमा बस पार्कबाट छुट्नु, आफ्नो समयमा छुट्नु है। यो चाहिँ आफ्नो समयमा छुट्नु भनेको मतलब के हो त भन्दा बस पार्कबाट गाडी छुट्नु भनेको तनादा भइहाल्यो, आफ्नो कारणले गाडी छुट्नु भनेको नोच्छिदा भइहाल्यो। अब पार्टिकल छुट्ने, पार्टिकलले हेर्नु होला, अरू केही आइडिया लागेन भने उल अथवा रुल पार्टिकल आएको छ भने नोच्छिदा लगाउनु होला, ई अथवा गा पार्टिकल आएको छ भने तनादा लगाउनु होला है त। ई र गा आयो भने तनादा, उल आयो भने नोच्छेता लगाउनु बस छुट्ने कुराहरूमा। अब यहाँनिर के भन्यो त उसले भन्दा ओनिल आछिमे छुल्कन सिकाने भनेको आज बिहान काममा जाने समयमा फसुरु नोचेसयो गाडी छुट्यो, डड ट्याक्सी र छाबास ट्याक्सी समातेर होइसाए निजी आनास भनेको होइसाए कम्पनीमा निजी आनास सुविधा ढिला भएन। अब कम्पनीमा ढिला भयो भनेको छ कि भएन भन्ने भनेको छ, त्यहाँ ध्यान दिने। नुजी आनास सुविधा ढिला भएन भनेपछि फल्स पहिले नै भनेको, यो सोचेको समयभन्दा पहिले नै भनेको, कुनै पनि काम आश्चर्यजनक रूपमा अगाडि गर्ने कुरालाई चाहिँ के भनिन्छ? फल्स भनिन्छ। त्यही भएर यो मिलेन। आमा, आमा भनेको सायद, सायद छ। अब यहाँ सायदका कुराहरू छैनन्, सायद यस्तो हुनसक्छ अर्को हुनसक्छ भन्ने हो सामान्य कुरा, घराइसी कुरा र सायदका कुराहरू भन्छ हामी, त्यो म्यानु म्यान ग्रामर आउँछ। थाहेङ्गी भनेको छ सौभाग्यले, सौभाग्यले भनेकै थाहेङ्गी भनेको के हो त? सौभाग्यले। र छाजु भन्ने वर्ड आयो, छाजु भनेको प्राय, छाजु भनेको प्राय। अब प्राय बस छुटेर के अरे ट्याक्सी चढेर होइसाए नुज्याना सोयो भन्ने मिल्दैन। आमा भनेको सायद बस चढेर ढिला भएन भन्ने पनि मिलेन। आन्सर के भइहाल्यो त? थाहेङ्गी, सौभाग्यले ट्याक्सी चढेर कम्पनीमा ढिला भएन भनेको है त। छनुन हाङ्गुगे खाम्यान छुक्सान नोङ्गाएस भनेको छ, म कोरिया गयो भने, छुक्सान भनेको पशुपालन, नोङ्गा भनेको कृषि क्षेत्रमा, छुक्सान नोङ्गाएस पशुपालन कृषि क्षेत्रमा डड्ड खोयाङ्गेस गाउँमा चाहिँ सोरु खिरुगो इदगी तेमुन्ने खिरुदा सो भनेको गाई हुर्क्याउने भयो के अरे हुर्काएको कारणले छाल हाल छासिनी सुम्निदा भनेको छ, राम्रो गर्न सक्ने, छासिन भनेको खुबी, छासिन भनेको के हो त? खुबी सुम्निदा छ भनेको चाहिँ। इरहागी सिप सुम्निदा काम गर्न सजिलो हुन्छ भन्ने भएन। नङ्गा यसो इरागी सिप सुम्निदा म चाहिँ गाउँमा गएर अनि के गरेँ, गाउँमा गाई हुर्काएको कारणले राम्रो गर्ने छासिनी खुबी छ भन्न मिल्दैन। मान्नागी सुम्निदा पनि भएन। अब इरहाम्यान छके सुम्निदा काम गर्यो भने राम्रो हुनेछ, राम्रो कामको लागि कामना गर्दा भयो, मान्नाम्यान छके सुम्निदा भएन। छनन हाङ्गुगे खाम्यान म कोरिया गयो भने छुक्सान नोङ्गाए इरहाम्यान छके सुम्निदा भनेको छ। कृषि यो छुक्सान भनेको पशुपालन क्षेत्रमा काम गर्यो भने राम्रो हुनेछ भनेकै, काम पायो भने राम्रो हुनेछ भन्न खोजेको, त्यसकारण सुम्निदा भएन, इरागी सुम्निदा। अब कसरी भएन त भन्दा छनुन हाङ्गुगे खाम्यान छुक्सान नङ्गाएस इरागी सुम्निदा काम गर्न सजिलो हुन्छ भन्ने भएन, काम गर्यो भने राम्रो हुनेछ। किन त? गाउँमा मैले गाई हुर्काएको कारणले के छ त? छाराल छासिनी सुम्निदा खुबी राम्रो छ भनेको है त। यो चाहिँ कति मजाले पढ्नु होला, सजिलो आउँछ। एक्जाममा आउने यस्तै खालको क्वेसन हो, अलिकति तपाईँलाई नमिल्या नमिल्या जस्तो लाग्छ, तर कोरियन ग्रामेटिकल एकदमै मिलेको छ, ती कुराहरू चाहिँ ध्यान दिनुपर्छ।
क्वेसन नम्बर 9 मा पुग्यौँ अब हामी। यी सारामी अप्छेम्याङन मुवासिमिका, यो मान्छेको कम्पनीको नाम के हो भनेको छ। अप्छेम्याङ भनेको के रहेछ त? कम्पनीको नाम भनेको है त। थिया एङसा भनेको छ दिया ट्राभल एजेन्सी भनेको है, एङसा भ्रमण ट्राभल एजेन्सी। एहेङबु थेरी भनेको छ, एहेङबु भनेको भ्रमण विभागको प्रतिनिधि भने है। यो बुको अर्थ विभाग पनि हुन्छ है, विभाग अनि व्यक्ति भन्ने पनि हुन्छ, यहाँ चाहिँ विभाग भयो। मिङमिङ आउन्सी भन्ने मान्छे रहेछ। र त्यसै गरी ख्वाङसक आन्ग्याङ खिल भनेको छ, आङखिल बाटो, यो भनेको बाटो खिल भने दुई लेन भन्दा कमको बाटोलाई भन्छ। यो एड्रेस भइहाल्यो है। अनि खुग्ने यहेङ भनेको छ राष्ट्रभित्रको भ्रमण र छोरब यहेङ भनेको छ, छोरब भनेको ग्रेजुएट भ्रमण, अब डिग्री पास गरेपछि हैन, ब्याचलर पास गरेपछि डिग्री पास गरेपछि गरिने भ्रमणहरू भयो। त्यसै गरी सिन्होन एहेङ भनेको छ नवदुलही अथवा नवजोडीको भ्रमण भन्नु खोजेको यो चाहिँ। सामुसिल भनेको छ अफिस छ यति। त्यसै गरी यो फोन नम्बर भइहाल्यो। अनि हिउँदे फोन मोबाइल फोन नम्बर यति दिएको छ। अनि यसमा चाहिँ मिङमिङ आउङिम्निदा भनेको छ कम्पनीको नाम होइन, व्यक्तिको नाम भने भए हुन्थ्यो। खुग्ने एहेङ भनेको कम्पनीको नाम भइहाल्यो। यो चाहिँ भ्रमण कहाँ गर्ने त भन्दा खुग्ने एहेङ भन्नेमा भ्रमण गर्ने कुरा भयो, राष्ट्रभित्रको भ्रमण हो, नाम भएन। थिया एहेङसा कम्पनीको नाम भइहाल्यो। एहेङबु थेरी इम्निदा भनेको छ यो भ्रमण विभागको प्रतिनिधि हो भनेको छ, त्यो चाहिँ पेसा अथवा मान्छे भनेको मिल्थ्यो। 4 नम्बर आन्सर कति भयो त? 3 नम्बर। ल, यस्तो खालको खासै बिग्रिने क्वेसन होइनन्, तपाईहरुले एकदम ध्यान दिएर मजाले कुल भएर इक्जाम दिनु होला। तल्लीजी मास्यो भनेर आउँछ मैले बारम्बार, तपाईहरुले नर्भस हुनु भएन, डराउनु भएन, आफूले आफूले मात्र तुलना गर्नुहोस्, अरूलाई तुलना गर्नु छोड्नुहोस्। अरूसँग तुलना गर्ने होइन, हामीले मेहनत गर्ने हो। त्यसकारण निर्धक्क भएर जानुहोस्। अब इक्जाम सुरु हुनु धेरै दिन बाँकी छैन, 2 दिन बाँकी छ, 2-3 दिन। अब त्यसमा चाहिँ फेरि इक्जाम अपडेट आउने नै छ, तपाईँहरू मजाले दिनुहोस् है। अब अगाडि बढौँ, क्वेसन नम्बर 10 मा पुग्यौँ हामी। थोजी भने, थोजी भनेको भूमि, ताङ भनेको ताङ, जमिन भनेको है। थोजी भनेको के हो त? ताङ, भूमि, भूमि भन्छ, जमिन भन्छ हामी यसलाई। सेङसान रेगुल भनेको छ उत्पादकत्व नफिको उच्च हुने र सिकमुरे भनेको छ खाद्य पदार्थ। सिकमुल भनेको के हो त? यो खाद्य पदार्थ भन्दा पनि यहाँ बाली नाली भनेको है, यहाँ चाहिँ बाली नाली भनेको सिकमुलको अर्थ खाद्य पदार्थ पनि हो, तर यहाँ चाहिँ बाली नाली भयो। सेङजाङल भनेको, सेङजाङ भनेको यो हुर्किने, हुर्किनु भनेको है, सेङजाङ भनेको हुर्किनु, बढ्नु, विकास हुनु भनेको। थोप्गिउए सहयोग गर्नको लागि ताङे पुरिनुन जमिनमा छर्किने मुलजिल भन्ने पदार्थ इम्निदा हो भनेको छ। अब यहाँनिर हामीले के ध्यान दिने हो त भन्दा बालीनाली सेङसाङ ब्याग भनेको चाहिँ उत्पादकत्व वृद्धि गर्नु र बालीनालीलाई चाहिँ हुर्किन सहयोग गर्ने, जमिनमा सहयोग गर्नको लागि जमिनमा छर्किने मुलजिल भनेको छ। सियाट भने बिउ हो, बिउ, बिउ। अब बिउ चाहिँ हुर्किन मद्दत गर्ने, जमिनमा छर्किने त हो, तर बिउ चाहिँ उम्रिने हो, यसले चाहिँ उत्पादकत्व बढाउने होइन अनि उता हुर्किनमा सहयोग गर्ने होइन। सार्यो, सार्यो भनेको त दाना भइहाल्यो, दाना चारो भन्छ होइन, सार्यो भनेको दाना चारो जनावरलाई खुवाउने चिज हो। त्यसै गरी फिर्यो मल आन्सर भइहाल्यो। मोजोङ भनेको के हो त? बिरुवा। ल, यस्तो यस्तो खालको आउँछ, व्यावहारिक धेरै आउँछ इक्जाममा, ध्यान दिनु होला। व्यावहारिक क्वेसनहरू धेरै आउँछ, गाह्रो छैन। अरूहरू यसपालि गाह्रो आएको छैन, खुरिन्जी गाह्रो आएको छैन। सामान्य क्वेसन बेसिक ग्रामर पढेर जानु होला। बेसिक ग्रामर चाहिँ अहिले बिगारिरहेछ, त्यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। क्वेसन नम्बर 11 मा हेर्नु, फेरि अघि छ। ल हेर यहाँनिर छाङसान भनेको छ तार, होसु भनेको पाइप, थुङ्गल आदिलाई छाङ्नी आगो व्यवस्थापन गरेर मग्नुन्ते बाँध्ने बेलामा, मग्नुन्ते भनेको के हो त? बाँध्ने बेला, कस्ने बेला, बाँध्ने बेलामा सायङ हानुन प्रयोग गरिने। छागुन भनेको सानो प्लास्टिक भनेको प्लास्टिक, तोनुन अझै नाइलोन भनेको छ नाइलन, नाइलन भन्छौँ यसलाई हामी। छेचिरको निमित्त नाइलोन आदि सामग्रीको, छेचिल भने पनि सामग्री हो, सामग्रीको कुन निमित्त, कुन भनेको के हो त? डोरी हो। अब यहाँनिर कुन भनेको छ, डोरी भनेको छ, प्लास्टिकको नाइलोनको भन्ने कुरा आएको छ। अब छलगुन भने त रड हो, रडलाई चाहिँ त के भन्छ त भन्दा कङ्क्रिट भित्र यसलाई त माक्तेगी पनि भन्छ है, माक्तेगी मोयाङ भनेर आउला।
यो लट्ठी आकारको रड हो, यो कङ्क्रिट भित्र राख्छ भन्ने भयो। अब हामीलाई बाँध्दाखेरि प्रयोग गरिने भने के भइहाल्यो त? सिधै खेबुलताई भइहाल्यो। प्लास्टिकको भन्ने बित्तिकै सानो त्यो जस्तै हामीले बारहरू लगाउँदाखेरि, टेकोहरू लगाउँदाखेरि, अनि यो तारहरू तपाईँहरूले यसो बाटोमा हिँड्दाखेरि वाइफाईका तारहरू, बिजुलीका तारहरू, टेलिफोन लाइनका तारहरू एकै ठाउँमा राखेर कसेर बाँधेको हुन्छ, त्यसलाई भन्ने हो खेबुलताई। र खेलसोक्सन भनेको छ, खेलसोक्सन भनेको त अब यो खेउछा जम्मा कस्ने हो। यसले त खारो र सेरो भन्छ, खारो ना सेरो, सेरो भनेको ठाडो र तेर्सो भन्नु खोज्यो है यो चाहिँ। अनि छलगुनलाई के गर्ने हो त? यसले छलगुनलाई चाहिँ मुक्ता गर्ने हो। मुक्ता भनेको के हो त? कस्ने, बान्ने है नि त हो। त्यसकारण यो मिलेन। र फाछुल भनेको छ, फाछुल भने त डोरी, यो त नाइलनको डोरी। साम भन्ने तीन भन्ने आउँछ, सिल भनेको धागो भन्ने आउँछ, तिनवटा धागो, अनि त्यसलाई बेरेर अनि यसमा अर्को के आउँछ त भन्दा तपाईँहरूले बुझ्नुपर्ने खुल्दा, खुल्दा भनेको के हो त? बाक्लो। ल हेर्ने, यो खुल्दा भन्ने हुन्छ, खुल्ला बाक्लो, छुल भने डोरी भनेर आउँछ। यसरी चाहिँ याद गर्नु होला है। यो त बाक्लो हो नि त, बाक्लो नाइलनको डोरी त बाक्लो हो। जस्तै डुङ्गाहरू अड्याउँदा पनि प्रयोग गरिन्छ कि अब आकाशमा चाहिँ झुन्डिएर काम गर्दाखेरि पनि, आकाशमा होइन भवनहरूको माथि कि अब हाइटमा काम गर्दाखेरि, झुन्डिएर काम गर्दाखेरि पनि प्रयोग गरिन्छ। त्यसकारण यसको आन्सर के थियो त? खेबुल थाई। आशा छ अहिलेसम्म तपाईँहरूको क्वेसन तपाईँहरूले सबै मिलाउनु भएको छ, अगाडि पनि मिलाउनुहुन्छ। क्वेसन नम्बर 12 मा पुग्यौँ अब हामी। ल 12 मा हेरौँ। एनगुक भनेको छ, एनगुक भने एकदम सजिलो नाटक भने, नाटक ड्रामा भनेर आउँछ नि, एनगुक भने पनि त्यही हो, नाटक। खङ्यान प्रस्तुति उमाक भनेको सङ्गीत कार्यक्रम थुङ्गेसा आदि ठाउँमा। थुङ्गेसा फेउना कलाकार अथवा एन्जु जागा भनेको छ है। यो फेउ भने गायक कलाकारहरू, एन्जु भनेको नि के अरे बजाउने गाउने भनेको है। यो चाहिँ एन्जु आधा भनेको बजाउनु भन्ने अर्थ हुन्छ है। अब यो कलाकारहरू अथवा बजाउने मान्छे भनेको कन्सर्ट गर्ने मान्छे भन्नु खोजेको हो। ख्वान्गे के अरे ख्वान्गेक आफे भनेको दर्शक, ख्वान्गेक भनेको के हो त? दर्शक। दर्शकको अगाडि वाल्दङ आनुन क्रियाकलाप गर्ने खोङ्गाङ इम्निदा ठाउँ हो भनेको छ। खोङ्गाङ भनेको चाहिँ ठाउँ भयो है। खोङ्गाङको अर्थ के हुन्छ त? ठाउँ भयो। अब तपाईँहरूले के ध्यान दिने त भन्दा मादाङ भने पनि ठाउँ हो, मादाङ पनि ठाउँ त हो नि, ओक्साङ भने पनि ठाउँ हो, मुदे भने पनि ठाउँ हो, छान्दिफात भने पनि ठाउँ हो, सबै ठाउँ हो। ल अब यहाँनिर अब मादाङ भनेको आँगन हो। आँगनमा अब दर्शकहरू आउने है, दर्शक आएर कार्यक्रमहरू गर्ने, कन्सर्ट गर्ने, गीत गाउने, बजाउने, नाच्ने काम गर्छन् त आँगनमा। गर्न त गर्छन् तर आफ्नो घराइसीका पार्टीहरूमा गर्छन् है, त्यस्तो कुरामा गर्ने हुन्। आँगनमा भनेको अन्नबालीहरू सुकाउने काम गर्छन्, कोरियामा खिम्ची बनाउने काम गर्छन्। आँगनको बारेमा हामीले लङ क्वेसन पढिसकेका छौँ, त्यसैबाट आउने हो, आँगन भएन। ओक्साङ छत, अब छतमा भन्यो त छत त छानो हो, छत भनेको छतमा चाहिँ नाच्ने कन्सर्ट गर्ने कुरा हुँदैन, पानी छेक्नलाई प्रयोग गरिन्छ यो। अनि त्यसै गरी मुदे स्टेज, यो भनेको छत भयो है, यो भनेको स्टेज भन्ने बित्तिकै अब आन्सर के भइहाल्यो? मुदे स्टेज हो। बेला बेलामा आइरहन्छन् नि त होइन स्टेजका है, हाम्रो नेपालमा पनि महोत्सवहरूमा स्टेजहरूमा कन्सर्टहरू गर्छन् हो, त्यसलाई भन्ने मुदे। र छान्दिफात भनेको दुबाको चौर, यो चौर भनौँ न, चौर, चौर भनेको छान्दिभात दुबाको चौर भन्ने हुन्छ नि, गाईबस्तुहरू चराउने दुबाको चौर पार्कहरूमा हुन्छ, त्यसलाई चाहिँ के भन्ने हो त? छान्दिभात। आन्सर कति भयो? 3 नम्बर। 13 देखि 16 खुरिन्जी हेरौँ, खुरिन्जी एकदम सजिलो। ल क्वेसन नम्बर 13 मा जाउँ। त्यसो भएपछि थाउ खुरुमुल के अरे खुलुर तलको हरफ खुरुल इगको मोसे थ्यान खुरिन्जी कुरुसुप्छ्यौ के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ है त। नारायण देशमा रहेको सिरब एबाङ भनेको रोजगार के अरे बेरोजगारी रोकथाम। सिरब एबाङ एउटै वर्ड काफी छ, बेरोजगारी रोकथाम, बेरोजगारी रोकथाम भन्छ है यसलाई। के भन्ने हो त? बेरोजगारी रोकथाम। ल हेर्नु है, खोयोङ छोङचिङ भनेको छक्चिङ, छक्चिन पढ्दाखेरि छक्चिन, अब छुक्चिन भन्ने पनि आउला कहीँनिर, छुक्चिन भनेको के हो त? यो चाहिँ छुक्चिन भन्ने पनि आउँछ है। यो छुक्चिनको अर्थ के हो त? छुक्चिनको अर्थ पनि रोजगार प्रवर्धन भनेको है, विकास गर्नु, प्रवर्धन, रोजगार प्रवर्धन। ल त्यसै गरी छुक्जिन छोक्जिन दुईटा हुन्छ है, यसको अर्थ पनि प्रवर्धन हो, यसको अर्थ पनि प्रवर्धन हो है, दुईटा मिनिङ एउटै हो। अनि त्यसै गरी मित्र सेङवाल भनेको छ जीवन, आञ्जन भनेको छ, आञ्जन भनेको स्थिर, सरी आञ्जन, 안전 भने सुरक्षा, 안전 भने के रे? सुरक्षा, सुरक्षा भनेको है, सुरक्षा भयो। अनि 안정 भनेको चाहिँ स्थिर भनेको है, स्थिर, स्थिर भन्छ यसलाई। त्यसै गरी छेछुयब पुनर्रोजगार छियन सहायता तुङ आदि खोयङ आन्जङल उहान भनेको छ रोजगार स्थिरताको लागि साहुई फोजाङ छेदोरो भनेको छ। साहुई भनेको सामाजिक, फोजाङ भनेको ग्यारेन्टी अथवा सुरक्षा, छेदो भनेको प्रणालीद्वारा वेगुगिन खुल्न जानु विदेशी मजदुरहरूले चाहिँ फान्दुसी अनिवार्य रूपमा खाइफाल फिर्योगा दर्ता गर्न फिर्यो अनिवार्य रूपमा दर्ता गर्न आवश्यक फिर्योगा सुविधा आवश्यक छैन भनेको मतलब विदेशी मजदुरले अनिवार्य यो दर्ता गरिराख्नु पर्दैन, गर्न पाइयो तर अनिवार्य होइन। यो साहुई फर्मभित्र पर्यो, सामाजिक बिमाभित्र है। हाङ्गक साना बिङ्गा खुङदाङल भनेको छ एचआरडी कोरियाले चाहिँ यी खिगुमुरो भनेको छ यो कोषद्वारा, खिगुङ भनेको कोष, रकम भनेको कोष, कोष हुन्छ नि त, बिमाको कोष हुन्छ नि त, हो यो कोषद्वारा वेगुगिन खुल्नोजा विदेशी मजदुरहरूको उही भनेको है खुल्नोजा उही विदेशी मजदुरहरूको हाङ्गक सेङवालवा कोरियन जीवनयापन र छिगप नुङ्न्याक खेबाल भनेको छ पेसागत क्षमता विकास खेगोल तालिम छिवन हागो सुविधा सहायता गर्दै आइरहेको छ। अब विवाह तपाईले गर्नुभयो भने खोयङ फर्म गर्यो भने विदेशी मजदुरहरूलाई के गर्छ त? विभिन्न प्रकारका तालिमहरू सिपहरू सिकाउने काम गर्छ भनेकै त। ल अब सिरप काम एउटै वर्ड काफी छ, खङ्गाङ फर्म भएन। खङ्गाङ फर्मले त के गर्ने हो त? यसले त खङ्गाङ खम्जिन गर्ने हो, खङ्गाङ खम्जिन गर्ने हो। अनि त्यसै गरी यसले चाहिँ उइरो फी छिवन भन्छ है, मेडिकल फ्याङन फी छिवन हस्पिटल खर्चमा सहायता गर्ने हो। सान्जे फर्म भनेको छ, सान्जे फर्मको अर्थ के हुन्छ त भन्दा यो त अमुसाङ, अमुसाङ छे भन्ने एउटा आउँछ। अमुसाङ छे भनेको के हो त? कम्पनी कामसँग सम्बन्धित दुर्घटना अथवा रोग लागेको बेलामा क्षतिपूर्ति दिने हो, बेरोजगार रोकथाम यसले गर्दैन। साङ्गे फर्म भनेको के हो त भन्दा यो चाहिँ अमुसाङ छेवे, छेवे भनेको बाहेक सागो भन्ने दुर्घटना अथवा छिलब्याङ भन्ने उडाउला। यो चाहिँ कम्पनी कार्य सम्बन्धित नभएर कामसँग बाहेकको, काम बाहेकको, कार्यसँग सम्बन्धित नभएर काम गर्ने स्थल, कार्यस्थल अथवा कामभन्दा बाहेकको दुर्घटना अथवा रोग लागेको बेला के गर्छ त? साङ्गे फर्मले भुक्तानी गर्छ। यो पनि मिलेन भनेपछि आन्सर के भइहाल्यो? खोयौँ फोहम। यो त कसैले बिगारेको छैन। त्यसपछि 14 नम्बरमा हेरौँ है अब। ल 14 15 दुईटा छ, फेरि कुरुन्जी तिनटै छ अझ। ल कुरुन्जी नै हो धेरै, तर गाह्रो आएको छैन, इक्जाममा यस्तै आउँछ। छुरो मुख्य छन्फा भनेको इलेक्ट्रिक प्रसारण भनेको है, विद्युतीय प्रवाह, यसलाई भन्छ विद्युतीय प्रवाह भन्छ है। केबुल भन्छ, केबुल लाइन। यो केबुल लाइन भनेको जस्तै हामी टेलिभिजनहरू डिसोम सम्झ्यौँ न हौ, डिसोम टेलिभिजनहरू है, त्यस्तो केबुल लाइनहरू हुन्छ नि, त्यसलाई केबुल भन्ने हो। इन्टरनेट थोङ्गल भनेको छ थोङ्गे, इन्टरनेट आदि मार्फत उङसङ भनेको अडियो, उङसङ भनेको के हो त? अडियो। यङसाङ भनेको भिडियो। अब उङसाङ पनि होला, एनसाङ पनि होला, एउटै हो। उङसाङ सङ पनि भन्छ यसलाई, अनि उङसङ उङसाङ पनि आउला, त्यो एउटै हो। यो भिडियोको साङ पछाडि जोडिया जस्तै, त्यो एउटै भन्न खोज्या, नझुक्किनु होला। अनि त्यसै गरी मुन्जा मेसेज तुङ्गे आदि छङ्गोरुल भनेको छ जानकारीलाई। थासु हेगे भनेको छ, थासु हेगे भनेको सबैलाई, सबैलाई एकैपटक भन्नु खोजे। थासु हेगे भनेको बहु के रे बहुउपयोग भन्छ नि त, बहुउपयोग सबैलाई भनेको है, सबैलाई। थोङसिए एउटै समयमा छन्दारहानन भनेको छ हस्तान्तरण गर्ने, हेङ्गुइरल मारहामिदा कार्यलाई जनाउँछ, पठाउने भने यहाँनिर छन्दारहादा भनेको के हो त? एकैपटक सबैलाई पठाउने कामलाई चाहिँ जनाउँछ भनेको चाहिँ। छुरो मुख्य गरी राडियो रेडियो, टेलिभिजन टेलिभिजन, इन्टरनेट सुथरिमिङ भनेको छ, इन्टरनेट सुथरिमिङ भनेको चाहिँ प्रसारणहरू भनेको चाहिँ है।
अनि थिङल आदि थोङ्गे मार्फत, न्युसु न्युज, अनि त्यसै गरी उमा सङ्गीत, थ्रामा ड्रामा, खेयु तालिम शिक्षा, तुङ आदि थायाङान विभिन्न प्रकारका कन्टेन्टुरल कन्टेन्टहरूलाई विषय भनेको कन्टेन्ट इङ्ग्लिस वर्ड कन्टेन्ट विषय भन्न खोजेको है, विषय कन्टेन्ट भनेको है। अनि छेगोङ हानुन उपलब्ध गराउने मेछे रुल भनेको छ। मेछे भने मिडिया, मेछे भने के रहेछ त मिडिया। उइमी हाम्निदा अर्थ जनाउँछ, मिडियाको अर्थ जनाउँछ भनेको छ भने एनुङ प्रोग्राम भन्छ, कमेडी कार्यक्रम भन्छ है, एनुङ मिलेन। ख्वाजा कुकिज मिलेन। एनुङ भने कमेडी कार्यक्रम भन्ने पनि हुन्छ है, कमेडी। त्यसै गरी ख्वाजा कुकिज, कुकिज। त्यसै गरी फाङसोङ प्रसारण, प्रसारण। अनि त्यसै गरी सिचङ, सिचङ भनेको हेर्नु, सिचङ भनेको सिटी हल पनि हो, हेर्नु पनि हो। सिटी हल पनि लेखिदिउँ न, सिटी हल पनि हो, हेर्नु पनि हो। कस्तो चिसो भयो है। ल के भयो त? फाङसोङ। आन्सर कति भयो? फाङसोङ। ल अब त्यसपछि क्वेसन नम्बर 15 मा जाउँ। 15 को पनि बिगार्नुहुन्न कसैले पनि, एकदम सजिलो व्यावहारिक क्वेसन छ। ल खोङ्गोङ छाङसोएस भनेको छ सार्वजनिक स्थानमा खुन शरीर हो भनेको ठुलो आवाजले तदुलगना हल्ला गर्ने अथवा सुरेगिरुल फरिगना फोहोर फाल्ने वा तुय थानिम्यान भनेको दौडेर जाने आउने गर्यो भने आन्तनिदा हुँदैन। तोवान अझै छारेरुल छिखिजी आनगना भनेको छ। छारेरुल छिकिदा भनेको लाइन पालना गरेन भने, लाइन पालना नगर्ने अथवा भनेको यहाँनिर छारेरुल छिखिजी आनगना भनेको लाइन पालना नगर्ने अथवा। अब यहाँनिर छारे भन्ने वर्ड आयो। छारेको अर्थ श्राद्ध पनि हुन्छ। छारे रेल छिनेदा भने बेग्लै कुरा हो। फेरि अब छारेरुल छिनेदा भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु पर्यो? श्राद्ध गर्नु भन्ने बुझ्नु पर्यो। तर छारेरुल छिखिदा भने के बुझ्नु पर्यो? तपाईँहरूले सुन्छ भनेर बुझ्नु पर्यो। सुन्छ भने क्रममै लाइनमा बस्नु भनेको है त। ल अब छारेरुल छिकिजी आनगना श्राद्ध सरी यो पालना, यो पालो चाहिँ लाइनमा पालना नगर्ने अथवा नामुल भनेको अरूलाई फाङे हानुन हेङ्दोल्दो बाधा पुर्याउने कार्य पनि फिहे हेया हाम्निदा भनेको। अब त्यसलाई अभोइड गर्नु पर्छ भनेको अरूलाई बाधा पुर्याउने काम पनि अभोइड गर्नु पर्छ। खिउचिकल छिकिम्यान नियम पालना गर्यो भने मोदुगा आन्जन हागो फ्यानाम्निदा सबैलाई सुरक्षा र सहजता हुन्छ। भनेपछि मोदुगा छुवा हानुन हेङ्गोल सबैले मन पराउने कुरा हो त यो होइन नि त, सबैले नगर्ने कुरा चाहिँ हो। हाम्यान हान छैनन् हेङदोङ गर्यो भने नहुने क्रियाकलापहरू आन्सर भइहाल्यो, काम भइहाल्यो। हेङदोङ भनेको काम क्रियाकलाप भनेको हो। सुरेगी फरिनुन फाङफप तरिका केही पनि दिएको छैन। र फ्यानहान खोङ्गोङ थाङ्सो भनेको छ। फ्यानहान भनेको सहज सार्वजनिक स्थान भनेको त्यो पनि मिलेन। 정답은 2번 입니다। यसरी चाहिँ याद गर्नु पर्यो है त। ल क्वेसन नम्बर 16 को हेरौँ। ल 16 नम्बर पहिला धेरै पटक इक्जाममा सोधेको क्वेसन हो यो। छुरो भनेको छ मुख्य गरी थोसी वा सहर र नोङचुङ यस ग्रामीण क्षेत्रमा। थोसी भनेको सहर, वा भनेको र, नोङचुङ यस भनेको ग्रामीण, ग्रामीण क्षेत्र भन्छ है, ग्रामीण क्षेत्रमा। ल क्षेत्र भनेकै होनी भनेको त होनी भनेको प्राय धेरै जसो, यसको अर्थ फोतङ पनि हो। फोतङ भनेको प्राय धेरै जसो अथवा जताततै भनेको, जताततै भन्ने अर्थ पनि भयो। फोल्सु इस्म्या देख्न सकिन्छ भने साराम दुल्गवा भनेको छ मान्छेहरूको खाक्काउन नजिकै वानग्याङ यस नजिकैको वातावरणमा छाजु नाथानामिदा प्राय देखिन्छ। मेयु तक्तखान भनेको ज्यादै चलाक र चलाक सेरो भनेको चराको रूपमा, मेउ भनेको ज्यादै तक्तखान भनेको चलाक भएको सेरो चराको रूपमा आल्य सुम्यान चिनिन्छ भने, चिनिँदै आएको छ भने थोङआङ एसनुन भनेको छ पूर्वी क्षेत्रमा यी सेगा यो चरा उल्म्यान रोयो भने, करायो भने, उल्म्यान भनेको के हो त? करायो भने फान्गावन सन्निमी खुसीको पाहुना ओन्दागो इमिगा सुमिदा आउने अर्थको रूपमा लिइन्छ। ओन्दागो इमिगा सुमिदा आउने अर्थको रूपमा लिइन्छ। भनेको के हो त भन्दा यो पूर्वतिर फर्केर करायो भने अनि राम्रो खुसीको खबर ल्याउने पाहुना आउँछ भन्ने अर्थको रूपमा लिइन्छ। नेपालमा बिहानै काग करायो भने आज पाहुना आउँछ भन्ने अर्थ जस्तै कोरियामा यो चरा करायो भने के हुन्छ त? राम्रो खुसीको खबर ल्याउने पाहुना आउँछ भन्ने अर्थमा लिइन्छ। यो र मानवको नजिक बस्ने चरा हो र मानवलाई असर पार्ने किराहरू टिपेर खाने काम गर्छ। भनेपछि मुगुङवा भनेको छ। मुगुङवा भनेको त फुल भइहाल्यो, फुल यो भनेको राष्ट्रिय फुल, कोरियाको राष्ट्रिय फुल हो यो चाहिँ। अब फुल भनेपछि मिलेन यो, यसलाई त हामी घन्टी फुल भनेर चिन्छौँ। काछी भनेको छ, काछी लामपुच्छे चरा भनेर बुझ्छौँ हामी यो चाहिँ, कालो लामपुच्छे चरा, यो लामपुच्छ्रे चरा भयो है चरा। त्यसै गरी कामाकुई भनेको छ, कामाकुई भनेको काग भनेको, काग भएन। एमुसे भनेको छ, एङमुसे, एङमुसे भनेको त सुगा, सुगा भने है, सुगा, सुगा भन्छ नि। एङमुसे भनेको के हो त? सुगा। अब यो सुगा होइन, कामाकुई काग पनि होइन, के हो त यो आन्सर? काछी भनेकै। त्यही भएर अलिअलि बाहिर हाइटका कुराहरू अलिअलि पनि सुन्नु भएको छ भने सिधै आन्सर मिल्छ है त। बाहिरको कुरा त्यस्तो खासै झुक्क्याएको हुँदैन। लङ क्वेसन हेरौँ अब, लङ क्वेसन। थाम कुरो लिलगो नेउगा खातुन खसुल कुरो सिक्यो मिल्ने कुरा छान्नुहोस् भनेको छ। ल यहाँनिर हेर्नुहोस् है। छागप जुङ भनेको छ काम गरिरहँदा सागोगा नानगसु भनेको छ दुर्घटना घट्ने कुरालाई माक्की उयेसन रोक्नको लागि फान्दुसी अनिवार्य छागप आन्जन फोगन भनेको छ। काम छागप भनेको काम, आन्जन भनेको सुरक्षा, फोगन भनेको स्वास्थ्य, सूचिकुल सूचिक भनेको नियमलाई छुन्सुए हामीदा पालना गर्नु पर्छ। मन्ज सुनिना फारिकिल सुइनन कोसेनुन पहिला चाहिँ खुट्टा अथवा यो सुन भनेको हात, फाल भनेको खुट्टा, हात अथवा खुट्टा किल सुइनन भनेको चाहिँ अट्किन सक्ने, च्यापिन सक्ने, कोसेनुन ठाउँमा चाहिँ थप्केरुल साल्ची हे हामीदा थप्के भनेको के हो त? कभर जडान गर्नु पर्छ। खुरिगो अनि थोङजाक जुङिन भनेको काम चलिरहँदा खिगेनन भनेको मेसिनमा चाहिँ खाक्काई छब्बन हाजियाना हामीदा मेसिनको नजिक गयो भने हुँदैन। तरजिल ओयामी इन्नन चाङ्सोएनन भनेको खस्न सक्ने तर खतरा भएको ठाउँमा चाहिँ आन्जन नानगाङुल सल्सी हामीदा आन्जन नानगाङ भनेको चाहिँ सुरक्षित रेलिन जडान गर्नु पर्छ। खुरिगो अनि छागप जानुन भनेको छ कामदारले काम गर्ने मान्छेलाई चाहिँ फान्दुसी अनिवार्य रूपमा आन्जन तेरुल छाग्यो हामीदा सेफ्टी बेल्ट प्रयोग गर्नु पर्छ। आन्जन त्यही भनेको चाहिँ अग्लो ठाउँमा काम गर्ने मान्छेले लगाउने बेल्टलाई चाहिँ के भन्छ त? आन्जन त्यही भन्छ। ल हेरौँ, इरादाका सागोका नाम्यान आन्जन तेगा फेरि हामीदा काम गर्दाखेरि दुर्घटना घट्यो भने आन्जन ते सेफ्टी बेल्ट आवश्यक पर्छ। काम गर्दाखेरि घटना नघटोस् भनेर पहिले लगाउने आन्जन बेल्ट घटिसकेपछि आवश्यक भएन। थङजाक जुङिन काम चलिरहेदा खिगेनन खाक्काई खाजी माराया हामीदा काम चलिरहँदा मेजिक के अरे मेसिनको खिगेनन मेसिनको चाहिँ खाक्काई खाजी माराया हामीदा भनेको छ नजिकै जानु हुँदैन। आन्सर यही भइहाल्यो। अनि छागा भाल्तेनन् काम गर्ने बेलामा नानगाङुल सल्सी हाजी आनादो थैमिदा काम गर्ने बेलामा सुरक्षित रेलिन जडान नगरे पनि हुन्छ हो त? होइन, अनिवार्य गर्नै पर्छ। र सोनिना फारिकी इल्सी इन्नन खोसुन हात अथवा खुट्टा च्यापिन सक्ने ठाउँमा खोसुन चाहिँ ठाउँ चाहिँ खुन्याङ थोयादो थैमिदा त्यत्तिकै राखे पनि हुन्छ, होइन थप्के चाहिँ जोड्नुपर्छ। भनेपछि छङधाबुन इवन इम्निदा। यस्तै यस्तै आइरहेछ किताबको क्वेसनहरू धेरै आउँछ, किताबलाई रिपिट गर्दै गर्नु होला। क्वेसन नम्बर 18 मा हेरौँ, अब लङ क्वेसन छ फेरि यो पनि। इन्सामुन भनेको छ, इन्साम जडीबुटी भनेको, इन्साम भनेको जस्तै नेपालको यार्सा गुम्बा, पाँचौले, के अरे अलैँची जस्ता हुन्छ नि, त्यसलाई के भन्ने हो त? इन्साम। इन्साम भनेको के हो त? जडीबुटी भनेकै, जडीबुटी आकारको हुन्छ है।
हाङ्गुकेसा कोरियामा छुङ्याहान महत्त्वपूर्ण सिकमुन इम्निदा। सिकमुन भने वनस्पति, सिकमुन भने के हो त? वनस्पति भने चाहिँ वनस्पति भनेको ल नै। अब यहाँनिर तपाईहरुले ध्यान दिने, यो सिकमुल भन्छ तर यो सिकमुललाई चाहिँ याकफुमको रूपमा लिन्छ। याकफुम भने के हो त? औषधि सामग्री भन्छ है, जडीबुटीहरू मिलाउँछ नि त यसले है, यसलाई चाहिँ औषधि सामग्रीको रूपमा पनि लिने गरिन्छ। भनेको अब प्रयोग गर्दाखेरि यसलाई के भन्छ त? यागयोङ भन्छ। यागयोङ, यागयोङ भनेको औषधिको रूपमा प्रयोग गरिने भनेको है। यसलाई के भन्छ त? औषधिको रूपमा प्रयोग गरिने जडीबुटी भन्छ है। ल यति बुझ्नुहोस्। खङ्गाङे छोग्गो स्वास्थ्यको लागि राम्रो र एनर्जी र नोफिम्या भनेको चाहिँ एनर्जी भनेको शक्ति उच्च हुन्छ भने के अरे यो एनर्जी स्वास्थ्य राम्रो गरिदिने र शक्तिलाई चाहिँ उच्च बनाउने भनेको एकदम बलियो बनाउने क्या। त्यही भएर यो धेरै इन्सान खान्छन् कोरियन, उनीहरूको आयु नै अहिले 100 पुग्न थालिसक्यो। 85 के अरे 85 इयर्सको 70 इयर्सको मान्छे पनि जवान हुन्छ, तन्दुरुस्त हुन्छ कि। अब उनीहरू एकदमै त्यही भएर कोरियन वप्पा भनेपछि मरिहत्ते गर्छन् विश्वमा, कोरियन वप्पा है। के को कारणले रहेछ त? इन्सामको कारण। ल हेर्नुहोस्, म्याङ्न्यागुल भनेको छ। म्याङ्न्यागुल भनेको यो भनेको रोग प्रतिरोधात्मक क्षमता भन्छ है। रोग प्रतिरोधात्मक क्षमता भनेको हुन्छ है यसलाई क्षमता। खाङवा आम्निदा बलियो बनाउँछ यसले, एकदमै रोगसँग लड्न सक्ने क्षमता बलियो बनाउँछ। त्यसै गरी यो चाहिँ इन्साम छ, इन्साम हालेको चिया, इन्साम जु, इन्साम हालेको वाइन, वाइन भन्छ, वाइन जु भने चाहिँ वाइन भनेको है, जुस भने होइन वाइन भनेको है। त्यसै गरी इन्साम थालचुकुरो भनेको छ, इन्साम जडीबुटी हालेको कुखुरा, कुखुराको जाउलो भन्छ। कुखुरा र जाउलो भनेको मिक्स राइस बनाउँछ नि त, कुखुराको मासु राखेर इन्साम राखेर अनि त्यसै गरी चामलको जाउलो त्यो भात पकाइसकेपछि त्यसलाई फ्राई गर्छ, त्यसलाई भन्ने इन्साम थाक्चुकुरो। मग्गो खान्छन् र थुक्पेरान विशेष नारे विशेष दिनमा सन्मुल्दो छुगो पासुन्दा यसलाई उपहार दिने लिने पनि गर्छन्। अब कोरियामा उपहार लिने दिने पनि गर्छन्। भन्न खोजेको कस्तो भने इन्साम खेती गरेको छ भने आफन्तकोमा जाँदाखेरि 1-2 केजी लगेर दिने भनेको है, त्यसरी उपहार दिने लिने गरेका छन् भन्नु खोजेको है। खुमसान भन्ने ठाउँको नाम भयो, फुङ्गी ठाउँको नाम भयो, खेसाङ ठाउँको नाम भयो, खेसाङेसा आदि ठाउँमा छेबे थैम्य खेती उत्पादन गरिन्छ भने थायाङान इन्साम छेपुमोल भनेको छ विभिन्न प्रकारका जडीबुटीका सामग्रीहरूलाई छुक्चे के अरे छुक्चेवा। अब छुक्चे भनेको उत्सव, कहिलेकाहीँ अब उत्सव महोत्सवहरूमा पनि यो जडीबुटी के अरे प्रदर्शन गरिन्छ। सिजाङेस पोल्सुसिम्दा बजारमा पनि देख्न सकिन्छ भनेको यो एकदमै लाभदायक जडीबुटी हो। यो चाहिँ कोरियामा यसको खेती पनि गरिन्छ। यो लगाएको 4 देखि 6 वर्षमा फल्छ भने खान योग्य हुन्छ र 6 वर्षमा रातो कलरको हुन्छ, त्यो सबैभन्दा बढी प्रभावकारी हुन्छ है त इन्साम। र यसको आकार मान्छेको जस्तै शरीर हुन्छ, त्यही भएर यसको नाम इन्साम राखिएको हो। यसको जरा चाहिँ औषधिको लागि प्रयोग गरिन्छ अनि यसको छुल्की र पात चाहिँ कस्मेटिक सामान प्रयोग गरिन्छ। कोरियाको कस्मेटिक सामान पनि त्यही भएर महँगो र राम्रो हुन्छ, त्यसरी बुझ्नुहोस्। छुक्चेवा सिजाङेस भनेको छ उत्सव अथवा उत्सव र बजारमा थायाङान इन्साम सन्मुरुल फादायो भनेको छ विभिन्न प्रकारका उपहार प्राप्त गरिन्छन्। कहाँ उपहार प्राप्त गर्ने नि? कहिलेकाहीँ घरमा जाँदाखेरि लगेर जाने हो। हाम्रो गाउँघरमा लगेर जाँदाखेरि जस्तै कुनै तरकारी फलेको छ भने यसो दुई चारवटा काउलीहरू टिपेर तरकारी फलेको मुलाहरू टिपेर लान्छ, उपहार दिन्छ। त्यस्तै यिनीहरूले फलाउँछ भने त्यो उपहार दिने हो। त्यसपछि हेरौँ, हाङ्गुगे मोदुन खोसेस इन्सामी छेबे तैमिदा सबै ठाउँमा होइन, केही ठाउँहरू दिएको छ, खुमसान, फुङ्गे, खेसाङ जस्ता ठाउँहरूमा हो, मोदुनमा होइन। फेङ्वा साउमल इन्नुन भनेको छ, फेङ भनेको रोगसँग लड्न सक्ने एनर्जी रुल छुम्निदा एनर्जी दिन्छ, पावर दिन्छ यसले। यो चाहिँ 10वटा रोगसँग लड्न सक्ने यसको क्षमता हुन्छ। यसले रोग प्रतिरोधात्मक के अरे यो शक्तिलाई चाहिँ वृद्धि गरिदिन्छ। त्यही भएर आन्सर यही भइहाल्यो। छुरो सन्मरुल छुगी उयस भनेको छ, प्राय उपहार दिनको लागि इन्सामुल छेबे आम्निदा इन्सामको खेती गरिन्छ, उपहार दिनलाई खेती गरिने होइन, व्यावसायिक तरिकाले खेती गरिन्छ, त्यही भएर यो मिलेन। आन्सर कति भइहाल्यो? 2 नम्बर। आशा छ कसैले बिगार्नु भएन होला। आउट दुईटा क्वेसन थियो, एउटा काछीको एउटा इन्सामको। के ए लु यो त 2 अनि 3, यो बुझिहाल्छ, यो कुरो चाहिँ बुझ्ने हो। आन्सर चाहिँ 2 भने के मैले 3 है आन्सर। यहाँ यसो आँखाले पनि हेर्नु पर्यो साथीहरू, कहिलेकाहीँ मिस्टेक हुन्छ, स्वाभाविक प्रक्रिया हो है। क्वेसन नम्बर 19 र 20, थाम क्रिमुल फोको आलमाजुन गसुल कुरोसिप्सियो, मिल्ने कुरा छान्नुहोस् भनेको छ है। 19मा हेरौँ, एन्गो मलम। अब यो त बिगारे भने त छोडिदिनुहोस् कोरियन पढ्नु। मलम, फासु, फास्ट टेप। यो फास्ट टेपको चित्र यसो थोप्ला थोप्ला भएको यस्तो आउँछ है, टक्क चिप्काएको घुँडामा यस्तो यस्तो थोप्ला भएको, आइडिया दिमागमा लगाउने। अनि यो च्यात्दाखेरि एउटा मात्रै आउँछ, यस्तो रोल आउँदैन फास्ट टेपको है, त्यही भएर मिलेन। फास्ट भने यो हो है, मिलेन। अनि फुङ्दे, फुङ्दे भने अब यसलाई हामी गरम पट्टी भनेर पनि बुझ्छौँ। यो चाहिँ टक्क चोट लागेको बेला यसो बेर्छौँ है, त्यसलाई चाहिँ फुङ्दे भन्ने यही हो। यो आन्सर यही भइहाल्यो। र फेन्दु, फेन्दु भने त ब्यान्डेज, यसो काट्यो भने हामी बेर्छौँ, त्यो सानसानो हुन्छ, हामीलाई थाहा छ, यस्तो खालको है, यस्तो 5 रुपियाँमा पाउँछ। अनि यता अलिकति बेटाडिन हुन्छ, यसमा कपास पनि हुन्छ, कहिलेकाहीँ कपास हुने चिज भनेर लेखेर होला। अनि यो टक्क काट्यो भने बेर्ने हो, त्यसकारण यो पनि भएन। आन्सर कति भइहाल्यो? 3 नम्बर। 20 नम्बर यो आउट क्वेसन भन्दा नि इक्जाममा आएको क्वेसन हो है यो चाहिँ। अब हेरौँ, छिमल सागो इसुम्निदा, सामान प्याक गरिरहेको छ, प्याक गरिरहेको टक्क झोला समातेर भ्रमणको लागि ह्युजी टावेल राखिराखेको चित्र हो, यो मिलेन। छिमुल फुलको, फुल्दा पनि खोलिरहेको हो, त्यो पनि सामानहरू टाउलीहरू बाहिर राखिरहेको हुन्छ, यो चाहिँ हेर्दै राखिरहेको हुन्छ, मिलेन। खाबाङल मेगो सिम्दा हो, अब टक्क यो मान्छेले यहाँ झोला यसरी बोकेको भए, यो झोला भएको भए है, त्यसलाई चाहिँ मेदा भनिन्थ्यो। मेदा भनेको भिर्नु हो, झोला भिरेर ड्याङ ड्याङ हिँड्नु हो, हातमा उचाल्नु हो, कानमा बोक्नु हो, पिठ्ठीमा बोक्नु हो, मेदा भनेको। तर यो खाबाङल कुलगो सिम्दा यो झोला चाहिँ लगेज भनेको, लगेज गुडाइरहेको छ भने है यसको अर्थ। आन्सर 4 हो, 3 लगाउला फेरि। त्यसरी चाहिँ ध्यान दिनु होला, यो फाइनल इक्जाममा आएको क्वेसन हो। ल, धेरैवटा रिपिट क्वेसनहरू थिए, इक्जाममा आएको क्वेसनहरू पनि थिए। आशा छ तपाईँहरूले 20मा 20 मिलाउनु भयो। अब अर्को सेटमा पनि 20मा 20 मिलाउनुहुन्छ भन्ने आशाका साथ अर्को भिडियोमा भेट्ने नै छु। मैले बारम्बार भनिरहेको हुन्छु, तल्लिजी मासियो खामसामनिदा।